The Turning Point.
जीवनका त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैँ सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्। नमस्कार, सामसुङ इलेक्ट्रोनिक्सको प्रायोजन कार्यक्रम the turning पोइन्टबाट आज पनि सहकर्मी गङ्गासँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि 1 बजेसम्म हामी हाम्रै समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका टर्निङ पोइन्टहरू यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। हामीले भन्छौँ साँच्चीकै जीवन सङ्घर्षमय छ, सङ्घर्षपछिको सफलता र त्यो सफलतालाई सधैँभरि एउटै बिन्दुमा टिकाइरहनका निम्ति गरिने अर्को सङ्घर्ष। यस्तै सङ्घर्षै सङ्घर्षमा जीवन जेलिएको छ। यही सङ्घर्षमय जीवनलाई सफलताको उत्कर्षतिर लगिरहनु भएका एकजना हाम्रो समाजका व्यक्तित्व भावना घिमिरेसँग आज हामी छौँ र उहाँका जीवनका टर्निङ पोइन्टहरू यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। अहिले प्रोजेक्ट डाइरेक्टरको रूपमा ब्याट एन्ड बल फाउन्डेसनमा उहाँले काम गरिरहनु भएको छ। योभन्दा अघि नेपाल क्रिकेट सङ्घ क्यानको प्रमुख कार्यकारी अधिकृत भएर उहाँले 21 महिना काम पनि गर्नुभयो र खेलकुदको क्षेत्रमा उहाँको त्यो योगदानलाई उच्च मूल्याङ्कन गरेको छ नेपाली खेल जगतले। अर्घाखाँचीको खनगाउँमा 2039 सालमा जन्मिनुभएकी भावना घिमिरेले पद्मकन्या कलेजबाट पद्मकन्या विद्यालयबाट एसएलसी तहसम्मको अध्ययन, त्यसपछि एफडब्लु टेलर कलेजबाट +2 र नेपाल कमर्स क्याम्पसबाट स्नातक तहसम्मको अध्ययन गर्नुभयो र युनिभर्सिटी अफ वेल्स युकेबाट एमबिए तहको उहाँले अध्ययन सक्नुभयो ब्याङ्किङ र फाइनान्समा। त्यसपछि केही अवधि युकेको ब्याङ्कमा काम गर्नुभयो, त्यसपछि बहराइनमा पनि उहाँले काम गर्नुभयो र सन् 2012मा नेपाल आइसकेपछि उहाँ क्यानमा आबद्ध हुनुभएको थियो। त्यति सानो उमेरमा हाम्रो समाजमा यसरी प्रतिष्ठा प्राप्त गर्ने व्यक्ति सँगसँगै सफलता प्राप्त गर्ने व्यक्ति कमै छन्। अझ विशेष गरी नारीको मूल्याङ्कन गर्ने हो भने, हेर्ने हो भने त असाध्यै गाह्रो छ हाम्रो समाजमा। भावना घिमिरेको यो सफलता के हो, सफल हुनका निम्ति उहाँले के के गर्नुभयो, हामी उहाँसँग छौँ, कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ आजको the turning पोइन्टमा।
धन्यवाद भूपेन्द्रजी।
तपाईँको बाल्यकालमा फर्किन्छु अलिकति अगाडि, सरकारी विद्यालयमा पढ्नु भयो यहाँले भन्नुभएको थियो मलाई, 5 कक्षासम्म अर्घाखाँचीको सरकारी विद्यालयमा पढेँ।
हजुर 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 हजुर।
त्यति बेला सपना थियो यहाँको, म यसरी जीवनका यी यी पोइन्टमा पुग्छु, यसरी सफलता प्राप्त गर्छु भन्ने, के सोच्नु भएको थियो बाल्यकालमा?
त्यतिखेर त त्यति धेरै सपना थिएन, अब सानै थिएँ, 5 क्लासमा पढ्थेँ। अब त्यतिखेर सबभन्दा ठुलो सपना भनेको काठमाडौँ आउने थियो होला सायद। मेरो ड्याडी सरकारी जागिरी हुनुभएको थियो, त्यस पछाडिबाट उहाँसँगै म काठमाडौँ आएँ। अब त्यतिखेरको टर्निङ पोइन्ट भनेको मेरो लाइफको सबभन्दा ठुलो टर्निङ पोइन्ट थियो, किनभने मैले इभन बस पनि देखेको थिएन। अनि हाम्रो सदरमुकाम आउनलाई हिँडेर 4-5 घन्टाको यात्रा तय गर्नु पर्थ्यो। अनि त्यो हिसाबले म फर्स्ट टाइम बस चढेर काठमाडौँ आउँदाखेरि यति यहाँसम्म पुग्छु भन्ने सपना त देखेको थिइनँ, तर एउटा अर्कै खालको त्यो लागि च्यालेन्ज थियो। फर्स्ट टाइम एउटा सानो 5 क्लास मात्रै पढेको, 7-8 वर्ष 9 वर्षको मान्छे म एक्लै ड्याडीसँग काठमाडौँ आएर बस्दाखेरि अलि स्ट्रगलै थियो। मम्मीलाई छोडेर आउनु पर्थ्यो, हजुरआमा हजुरबा आफ्नो आफ्नो साथीहरू सबै छोडेर एउटा नयाँ ठाउँमा आएर मलाई एडजस्ट गर्नुपर्ने थियो। त्यो अलिकति डर महसुस थियो। सपना म भोलि के गर्छु भन्दा पनि म कसरी त्यो वातावरणमा रमाउँछु होला, म कसरी स्ट्रगल गर्छु होला, त्यस्तो खालको थियो। क्रिटिकल थिङ्किङ थियो त्यो बेलामा पनि मेरो।
Padmakanya school college
Sorry, school Padmakanya school थियो त्यतिखेर।
भन्नु
हामी सुरुमा पुतल सडकमा बस्थ्यौँ र पुतल सडकदेखि मेरो ड्याडीले मलाई चाहिँ पद्मकन्या स्कुलमा लगेर एडमिसन गरिदिनु भएको थियो। अब म त्यहाँ 5 क्लासमा पढेको गाउँमा एकैचोटि आएर बोर्डिङमा गएर मलाई त्यो अरू क्लासलाई लोवर गरेर तल बस्नु मलाई मन लागेन। सो मेरै चोइसमा उहाँले सरकारी स्कुलमै कन्टिन्यू गराइदिनु भएको थियो, सो that मलाई त्यति गाह्रो नहोस् भनेर।
बुझ्ने भएपछिको त्यो स्कुलको जीवन त्यति बेलाको सपना हुन्छ नि, जसको पनि हुन्छ, 10 कक्षासम्म पढ्दा, एसएलसीसम्म पढ्दा म यो हुन्छु, त्यो हुन्छु, यसो गर्छु, त्यसो गर्छु भन्ने एउटा सपना हुन्छ। के थियो यहाँको?
सानो बेलामा चाहिँ एउटा इम्प्रेसन कस्तो थियो भन्दाखेरि मेरो हजुरआमा बिरामी भएर हामीले सदरमुकाम लिएर आएको थियौँ। अनि त्यहाँनिर मैले फर्स्ट टाइम नर्सहरू देख्दाखेरि अनि हाम्रो एउटा चिनेको दिदी पनि नर्स हुनुहुन्थ्यो। अनि त्यतिखेर मलाई नर्स भनेपछि एकदमै रेस्पेक्टेबल, ओहो नर्स भने त सेवा गर्न पाइन्छ, यति राम्रो हुन्छ नर्स भनेर त्यो एउटा सानो बच्चा बेलामा चाहिँ मलाई त्यो इम्प्रेसन चाहिँ मेरो माइन्डमा थियो र म एसएलसी पछि नर्सिङै पढ्छु जस्तो लाग्थ्यो मलाई त्यतिखेर। तर आफ्टर एसएलसी चाहिँ त्यो नर्सिङमा म गइनँ, त्यसपछि म म्यानेजमेन्टमै गएँ। तर सानो बेलाकोमा हुन्छ नि कसैले के के भन्छौ तिमी भनेर सोध्यो भने सायद म नर्स नै भन्थेँ होला। अहिलेसम्म पनि I have a very high regards for nursing. त्यो सानो बच्चा बेलामा अनि यस्तो सिचुएसन हुन्थ्यो मेरो गाउँमा कि हामी बिरामी भयो भने डोकामा बोकेर होइन, डोकामा बोकेर सदरमुकाम लिएर जाँदाखेरि सदरमुकाममा बसेर मैले हजुरआमालाई 4-5 दिन हेर्दाखेरि त्यो नर्सहरूले गरेको उहाँहरूको काम, उहाँहरूको डिमोसन, त्यो डेडिकेसन देखेर म नर्स नै हुन्छु भन्नेसम्म पछिसम्म मलाई त्यो मेरो माइन्डमा चाहिँ इम्प्रेसन थियो इन टर्म्स अफ करियरको लागि चाहिँ। तर
नर्स बन्छु भनेको व्यक्ति, एउटा सपना पालेको व्यक्ति होइन, त्यत्रो प्रभाव पारेको रहेछ तपाईँको जीवनमा।
हजुर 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 हजुर
म्यानेजमेन्ट पढ्न, व्यवस्थापन पढ्न पट्टि किन लाग्नुभयो?
नर्सिङको लागि चाहिँ मलाई एक्चुली आफ्टर एसएलसी चाहिँ मेरो काठमाडौँमा नाम निस्केन भनौँ न, अनि म अर्को ठाउँमा जानुपर्ने थियो, I didn't go. त्यसपछि मैले त्यसलाई त्यहीँनिर छोडेर म काठमाडौँमै बसेर अनि म्यानेजमेन्ट पढ्छु भनेर डिसाइड गरेँ।
व्यवस्थापन पढ्दाको अनुभव के सोच्नु भएको थियो जस्तो प्लस टूमा 11-12 कक्षामा म्यानेजमेन्ट पढ्दाखेरि?
हजुर, त्यसपछि चाहिँ अब म्यानेजमेन्ट गइसकेपछि चाहिँ मेरो करियर चाहिँ इन्टायरली ब्याङ्किङ, मेरो ब्याङ्किङै गर्छु मैले भन्ने मलाई त्यो थियो। अनि ब्याङ्किङ अब ब्याङ्कहरूमा जाँदाखेरि पनि स्टिल रिमेम्बर म स्ट्यान्डर्ड चार्टर फर्स्ट टाइम जाँदाखेरि त्यहाँ बसेर हुन्छ नि व्हाइट कलर जब एकदमै एकदमै स्मार्ट लाग्ने होइन, ब्याङ्किङ जब भनेको एकदमै स्मार्ट लाग्ने, उहाँहरू बस्नुभएको, काम गर्नुभएको। अनि त्यसपछि चाहिँ मैले ब्याङ्किङै मेरो फाइनेन्सियल सेक्टर नै हुन्छ होला भनेर मैले त्यतिखेरदेखि नै एज अ ब्याङ्कर हुन्छु भन्ने चाहिँ मेरो प्लान थियो। र पछि म युकेमा गएर ब्याङ्कर पनि भएँ। त अनफोर्चुनेटली ब्याङ्किङ जब यस्तो यति त्यो रिपिटेटिभ कि every day same work same work, so मलाई चाहिँ त्यति इन्ट्रेस्ट लागेन। Actually what you think and what you do अनि सोच्ने, हामी सोच्ने तर गर्दाखेरि केमा कम्फर्टेबल हुने अथवा अलिकति माइन्डमा अलिक क्रिएटिभिटी छ भने चाहिँ ब्याङ्किङ मलाई मेरो आफ्नो लागि चाहिँ म अहिले जहिले पनि हिट एन्ड ट्रायल गर्ने मान्छे, एक्सपेरिमेन्ट गर्न मन पराउने मान्छे, नयाँ नयाँ कुराहरू सिक्न, नयाँ नयाँ कुराहरू गर्न मन पराउने जस्तो मेरो नेचर। मैले पछि आफूले आफूलाई बुझ्दै गएँ होइन। त्यो अब हाम्रो जस्तो कन्ट्रीमा बच्चाले के उसको कस्तोमा त्यो छ भन्ने कुनै त्यो स्किलहरू डिसाइड गर्ने केही पनि मेकानिजम स्टिल पनि छैन। त्यो हुनाले म एक्चुली जबमा गइसकेपछि स्पेन्ड 4-5 मन्थ्स ब्याङ्कमा स्पेन्ड गरिसकेपछि मलाई रियलाइज भयो कि maybe banking career is not for me. मेरो लागि चाहिँ ब्याङ्किङ सुटेबल छैन, किनभने the way मैले सोच्ने, मैले ड्रिम गर्ने र मैले काम गर्नेमा चाहिँ त्यो डिफ्रेन्ट छ। ब्याङ्क भनेको हजुर बिहान गए पनि बेलुकासम्म त्यही सेम एभ्री डे सेम कामै गर्ने हो।
उमेरमा त्यति परिपक्व भइसकेपछि मात्रै म के हुँ को हुँ भन्ने सोच चेत आउँछ है हाम्रो।
हजुर हजुर, मलाई चाहिँ म मेरो फर्स्ट जब म युकेमा गएर ब्याङ्कमा जुन दिन गएँ, जुन गर्दै गएँ होला 3 मन्थ्स मेरो प्रोबेसन पिरियड मैले क्रस गरेँ। तर एक्चुली त्यो काम भनेको सेटिस्फ्याक्सन त्यो खासै मलाई भएन ब्याङ्कमा। There is nothing. तपाईँ अब मैले सुरु गर्दाखेरि म एउटा ट्रेजरीमा हुन्छु, आफ्टर फ्यु मन्थ्स म अर्को डिपार्टमेन्टमा जान्छु, उता जान्छु यता जान्छु र गर्ने कामै त्यही नै हो, सबै स्ट्रक्चरल जब हुन्छ। त्यहाँ नयाँ नयाँ केही काम गर्नलाई त्यो भन्ने खालको केही पनि रुम मैले मेरो लागि चाहिँ भेटिनँ। अनि त्यसपछि म त्यो सिफ्ट गर्न चाहन्थेँ। मेरो चाहिँ अलिकति डाइनामिक खालको थिङ्किङ थियो अनि मलाई अलिकति डिफ्रेन्ट फाइनेन्सियल सेक्टरमा पनि बाहिर छ, त्यो लट अफ अपर्च्युनिटिजहरू छ, स्ट्रक्चरल फाइनेन्स छ, प्राइभेट ब्याङ्किङ, इन्भेस्टमेन्ट ब्याङ्किङ, धेरैवटा सेक्टरहरू छ। अब रिटेल ब्याङ्किङ मात्रै हेर्नु, कस्टमर रिटेल ब्याङ्किङमा नगइकन म चाहिँ इन्भेस्टमेन्ट ब्याङ्किङमा जान चाहन्थेँ। त्यही भएर मैले अरू जब हेरिरहेको थिएँ, सुटेबल जबहरू हेरिरहेको थिएँ मेरो इन्ट्रेस्टसँग म्याच गर्ने।
म त्यतापट्टि आउँछु। तपाईँको नेपाल कमर्स क्याम्पसको ब्याचलर्सको विद्यार्थीको लाइफपट्टि अलिकति फर्किन्छु म।
हजुर,
कसरी पढ्नुभयो?
त्यो चाहिँ हामी सेकेन्ड ब्याच हो नेपालमा। सब नेपालमा फर्स्ट सेकेन्ड नै त्यो भएको टियुले ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन भनेर एउटा फ्याकल्टी निकालेको थियो। अनि त्यो चाहिँ त्यतिखेर पहिला नेपाल कमर्स क्याम्पसमा मात्रै थियो, पछि शङ्करदेव क्याम्पसमा पनि आयो।
बिबिए।
हजुर, बिबिए। अनि म सेकेन्ड ब्याच हो। अनि त्यसमा चाहिँ हजुरको सेमेस्टर वाइज पढाइ हुन्थ्यो, अलिकति डिफ्रेन्ट देन हाम्रो रेगुलर जुन त्यो पढाउने सिस्टम छ त्योभन्दा अलिकति चेन्ज त अभियसली त्यो सेमेस्टर वाइजले नै लिएर आयो।
पढाइ।
6-6 महिनाको सेमेस्टर हुन्थ्यो। अनि त्यसमा आउँदाखेरि अलिकति करिकुलर पनि अलिक डिफ्रेन्ट थियो, म्यानेजमेन्टको डिफ्रेन्ट डिफ्रेन्ट थियो, तर स्टिल पनि पढाउने तरिका चाहिँ त्यति धेरै चेन्ज थिएन। अहिले पनि पहिला पनि जस्तो थियो त्यसरी नै हो।
तपाईँ त्यसपछि युके पुग्नुभयो, युनिभर्सिटी अफ वेल्स, त्यहाँ पनि तपाईँले म्यानेजमेन्ट नै पढ्नुभयो होइन?
हजुर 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 हजुर
अब तुलना गर्नुभयो होला नि, नेपाल कमर्स क्याम्पसमा हुने पढाइ शैली, तरिका होइन, पद्धति भनौँ न, र युकेको एउटा कलेजमा हुने पद्धति कतिको फरक हुँदो रहेछ?
हजुर, अफकोर्स
हामी कति अघि कति पछि रहेछौँ?
हामी धेरै पछि छौँ त्यो कुरामा। त्यो सिस्टम जुन जुन पढाउने सिस्टमको कुरामा गर्ने भने चाहिँ हामी धेरै पछि छौँ। अहिले पनि सेम त्यही ओल्ड प्र्याक्टिस नै प्र्याक्टिस हुन्छ होला। म युकेमा जाँदाखेरि first 1 months, 1.5, 2 months त मलाई यति धेरै गाह्रो भयो कि त्यो सिस्टमसँग एडजस्ट हुनलाई। त्यहाँ पढाउने भन्दा पनि अल असाइनमेन्ट्स बढी हुन्थ्यो कि तपाईँलाई कुनै टपिक्स दिएको छ, every week you have to present assignments, आफै रिसर्च गर्ने हो, आफै फाइन्डिङ्स निकाल्ने हो, अनि लगेर सबमिट गर्ने हो। पढाउने भन्दा पनि असाइनमेन्ट हुन्थ्यो। अनि एउटा लेक्चर मात्र हजुरको 4-4 घन्टाको, एउटा कुनै सब्जेक्टको लेक्चर छ भने त्यो लेक्चर मात्र 4 घन्टाको हुन्थ्यो होइन। अनि त्यो 4 घन्टा पढाइसकेपछि तपाईँलाई प्रोफेसरले एउटा असाइनमेन्ट, दुईवटा असाइनमेन्ट दिनुहुन्छ, अनि आफ्टर 1 विक 2 विकमा त्यो असाइनमेन्ट गर्नुपर्छ, अनि असाइनमेन्ट मार्क्स हुन्छ। एक्जाम पनि थियो, तर purely based on research, research oriented त्यो पढाउने मेथोडोलोजीहरू थियो युकेमा चाहिँ। हाम्रोमा चाहिँ त्यस्तो छैन, हामी स्टिल बुकिस छौँ कि हजुरले स्टिल बुक पब्लिस गर्नलाई हजुरलाई 6 महिना लाग्छ, भनौँ न एक वर्ष लाग्छ। त्यो 6 महिना एक वर्षमा त रिसर्चहरू यति धेरै भइसकेका हुन्छन् कि होइन, त्यो रिसर्च पेपरहरू 15-15 दिनमा निस्किन्छ। हामीले त्यो एडाप्टेबिलिटी नेपालमा छैन, रिसर्च भन्ने नै छैन होइन। अब प्लेगरिजमको कुराहरू पनि आइरहेको छ होइन, हामी कसैले भनेको कुरा विदाउट प्रपर रेफरेन्सै गरिदिन्छौँ होइन। मलाई त्यो पहिला रेफरेन्स कसरी गर्ने, अरूको कन्टेन्ट लिँदा रेफरेन्सहरू कसरी गर्ने, त्यो कुराहरू प्लेगरिजमको कुराहरू हामीलाई बुझाइयो पनि पढाइयो, तर पढाउने सिस्टम चाहिँ टोटल्ली डिफ्रेन्ट थियो। तर के हजुरको त्यो भनौँ न सब्जेक्टहरू मेबी त्यही थियो अलिअलि एक दुईवटा, जस्तै ह्युमन रिसोर्स भने ह्युमन रिसोर्सै हुन्छ, तर पढाउने तरिका चाहिँ टोटल्ली डिफ्रेन्ट थियो। सो
श्रोता, मसँग यति बेला भावना घिमिरे हुनुहुन्छ, नेपाल क्रिकेट सङ्घ क्यानको पूर्व प्रमुख कार्यकारी अधिकृत, सँगसँगै अहिले ब्याट एन्ड बल फाउन्डेसनको प्रोजेक्ट डिरेक्टर पनि र सानो उमेरमा सफलता प्राप्त गर्नुभएकी व्यक्तित्व हुनुहुन्छ। उहाँसँगका जीवनका अन्य टर्निङ पोइन्टहरू छन्, हामी क्यानको कुरा गर्छौँ, सँगसँगै उहाँले जीवनमा अचिभ गरेका अन्य कुराहरूको पनि हामी कुराकानी सँगसँगै गर्दैछौँ। आजको the turning point तपाईँका निम्ति खास हुन सक्छ। जीवनमा सफलता प्राप्त गर्छु वा सङ्घर्षको बाटोमा लाग्छु र केही समाजका निम्ति उदाहरणीय व्यक्तित्व बन्छु भन्ने सोच्नु भएको छ भने भावना घिमिरेका कुरा सुन्नुहोला। अहिले जाउँ व्यापारिक विश्रामपट्टि, हामी केही बेरमा फर्किन्छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। सामसुङ इलेक्ट्रोनिक्सको प्रायोजन कार्यक्रम the turning पोइन्टमा हुनुहुन्छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। गङ्गाको साथमा म भूपेन्द्र छु। आज मसँग नेपाल क्रिकेट सङ्घ क्यानका पूर्व प्रमुख कार्यकारी अधिकृत एवं ब्याट एन्ड बल फाउन्डेसनका अहिलेका प्रोजेक्ट डिरेक्टर भावना घिमिरे हुनुहुन्छ। सानो उमेरमा नै सफलता प्राप्त गर्नुभएका भावना घिमिरेसँग हामीले कुराकानी गरिरहेका छौँ। अघि मैले उहाँको जीवनका सङ्घर्षका, बाल्यकालका, कलेज लाइफका केही कुराहरू गरेँ। अघि म प्रसङ्गमा थिएँ तपाईँको युकेको युनिभर्सिटीको पढाइसँग सम्बन्धित रहेर यताको पढाइ र उताको पढाइको तुलनात्मक कुरा हामी गर्दै थियौँ। हामी अझै पनि सैद्धान्तिक उसमा छौँ, तौर तरिकामा हाम्रो अध्ययन अध्यापन भइरहेको छ। प्रविधिमा, व्यवहारिक शिक्षामा धेरै कुरामा संसारले फड्को मारिसक्यो लगभग, होइन?
हजुर हजुर
गाह्रो भएन एडजस्ट हुनका निम्ति? अघि यहाँले त भन्नुभयो भन्न त, होइन?
हजुर, सुरुमा त गाह्रो नै भयो। सुरुमा 2 महिना जस्तो त धेरै गाह्रो भयो। अनि तर मेहनत गर्नु पर्यो।
अब 2-3 बजीसम्म लाइब्रेरीमै बसेर सबै असाइनमेन्टहरू गर्थ्यौँ। फ्रेन्ड सर्कल पनि राम्रै थियो, सबै सपोर्टिभ थियो। त्यो हिसाबले मेहनत गरेपछि अफकोर्स पढ्न गएको थियो, पढ्नुपर्छ भन्ने नै बढी थियो। अनि मैले अलिकति 50 स्कलरसिप पनि पाएको थिएँ, अनि अरू फन्डिङहरू मलाई घरबाटै मेरो फादरले अरेन्ज गरिदिनु भएको थियो। त्यही भएर मेरो फोकस भनेको पढाइ नै थियो। मैले राम्रो पढ्नुपर्छ, राम्रो गर्नुपर्छ, म त्यसकै लागि आएको थिएँ, आएको भन्ने थियो। त्यही भएर म्याक्सिमम् त्यही हो, आफ्नो म्याक्सिमम् इफोर्ट लगाएर मेहनत गरेपछि मलाई त्यस्तो गाह्रो भएन। 2-3 महिना चाहिँ सुरुको 2-3 महिना गाह्रो भयो, तर मेहनत गरेपछि त अभियसली फोकस्ड भयो भने, केही कुरामा फोकस्ड भयो भने अनि मेहनत गऱ्यो भने त अवश्य नै।
अघि यहाँले भन्नुभएको थियो युकेको ब्याङ्कमा काम गर्दाखेरि मोनोटोनस लाइफ भयो, म चाहिँ यो खालको व्यक्ति होइन रहेछु भन्ने बल्ल थाहा भयो भन्नुभयो।
हजुर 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 हजुर
त्यति समय काम गरिसकेपछि बल्ल म को हुँ, मेरो भित्रका इच्छा आकाङ्क्षाहरू के छन्, म कस्तो कस्तो काम गर्न रुचाउँछु भन्नेपट्टि यहाँको सोच गयो।
हजुर हजुर।
बहराइनमा के गर्नुभयो यहाँले?
बहराइनमा मैले एसेट एन्ड वेल्थ म्यानेजमेन्ट कम्पनीमा डिफ्रेन्ट फेजेसमा काम गरेँ। पहिला म एज अ फाइनेन्सियल एनालिस्ट, मेरो इन्ट्रेस्टको सो त्यो पनि थियो, फाइनेन्सियल एनालिस्ट थिएँ म। मैले पोर्टफोलियो पनि म्यानेज गर्थेँ, ठुलो पोर्टफोलियो थियो, Russian company, China company, US company, Indian कम्पनीहरूको जोइन्ट पोर्टफोलियोहरू थियो, त्यो पोर्टफोलियोहरू पनि म्यानेज गरेँ। त्यो एकदमै इन्ट्रेस्टिङ थियो। अनि त्यसमा म सक्सेसफुली ह्यान्डल गर्दै गएपछि मलाई कम्पनीले रिलेसनसिप म्यानेजरको रोल दियो। रिलेसनसिप म्यानेजर भनेको मैले अब ठुल्ठुलो प्रोजेक्ट्सहरूको प्रपोजल, इन्भेस्टमेन्ट प्रपोजलहरू एसेस गर्ने, त्यसको रिस्कहरू एनालिसिस गर्ने, सबै कुरा एसेस गर्ने, ड्यु डिलिजेन्सदेखि गर्ने कुराहरू थियो, प्रोजेक्ट एसेसमेन्ट गर्ने। अनि त्यहाँ पनि मैले काम, त्यो रोलमा पनि काम गरेँ। अनि त्यही सँगसँगै हाम्रो स्पोर्ट्समा पनि इन्भेस्टमेन्ट थियो, त्यो इन्भेस्टमेन्टहरूको एनालिसिस गर्ने काम पनि मैले गरेँ रिलेसनसिप म्यानेजमेन्टको पोजिसनमा आउँदाखेरि। त्यही बेलामा मैले धेरै एक्सपोजर चाहिँ स्पोर्ट्समा लिन पाएँ। अनि मैले बुझेँ कि स्पोर्ट्स एज अ इन्डस्ट्री, त्यसले गर्दा पनि मलाई नेपालमा आएर क्यानमा जब गर्नलाई चाहिँ एटलिस्ट मेरो अन्डरस्ट्यान्डिङ इन्डस्ट्रीको लागि चाहिँ धेरै नै थियो। मैले फुटबल क्लबहरूसँगको पनि उनीहरूको प्रोजेक्ट एसेसमेन्ट गर्नेदेखि लिएर हामीले एउटा अक्विजिसन पनि गराएको थियो फुटबल क्लबको, आइपिएलहरूको, त्यतिखेर आइपिएल पनि किन्ने बेच्ने फ्रेन्चाइजीहरूको इन्भेस्टमेन्ट प्रपोजलहरू आउँथ्यो, त्यसको एसेसमेन्ट पनि गराएको थिएँ। अनि डिफ्रेन्ट डिफ्रेन्ट हामी टुर्नामेन्टहरू अर्गनाइज गरेको टुर्नामेन्टहरूमा हामी इभेन्ट स्पोन्सर्सहरू गर्थ्यौँ, त्यसको पनि एक्सपोजर भयो, फर्मुला वानदेखि लिएर भलिबलहरूदेखि लिएर डिफ्रेन्ट डिफ्रेन्ट इभेन्ट्सहरूमा। सो मलाई स्पोर्ट्स बुझ्ने मौका चाहिँ मैले त्यहीँबाट पाएँ, त्यो रिलेसनसिप म्यानेजरकै जब पोजिसनमा आउँदाखेरि पाएँ। And sports is really a interesting field. मेरो
म आउँछु यतापट्टि। जस्तो धेरै युवा युवतीहरू, युवाहरू विदेश गए, उतै पढे, नेपाल फर्किन चाहनेहरू एकदम कम छन्। नेपालमा केही पनि छैन, केही पनि गर्न सकिँदैन, लाइफ वेस्ट हुन्छ, आफूले पढेको कुरा र जे कुरा आर्जन गर्न खोजिएको त्यो गर्न सकिन्न भन्ने सोच छ। यहाँ चाहिँ नेपाल कसरी फर्किनु भयो, किन फर्किनु भएको थियो?
त्यही नै ठुलो टर्निङ पोइन्ट हो। मैले अघि नै हजुरलाई भन्छ कि मेरो थिङ्किङ चाहिँ अलिक डाइनामिक छ होइन, अनि म चाहिँ अलिकति च्यालेन्जिङ अनि च्यालेन्ज भएको फिल्डतिर बढी जान रुचाउँछु होइन। अनि मेरो सक्सेसको थिङ्किङ पनि अलिक क्रिटिकल छ होइन। म चाहिँ जहिले अपर्च्युनिटीहरू सिक गरेर आउँछु, कतानिर अपर्च्युनिटी छ अनि आफ्नो इन्ट्रेस्ट कता छ, अनि त्यही गरेर मैले युके छोडे हो। बेसिकली अब युके छोड्ने नै भन्ने नै ठुलो टर्निङ पोइन्ट थियो। जेनरली कोही युके गइसकेको छ अथवा अरू कन्ट्रीमा गइसकेको छ भने hardly we tend to leave the country. अब त्यसमा पनि मेरो ब्याङ्कमै जब थियो, तर मलाई त्यसले एट्र्याक्ट गरेन भनौँ न। मलाई युके अथवा त्यो कल्चर अथवा त्यो ब्याङ्किङ जबले मलाई एट्र्याक्ट गरेन। मैले मेरो करियर अगाडि बढाउनु छ, लट अफ धेरै कुराहरू गर्नु छ र त्यही भएर यो एसेट एन्ड वेल्थ म्यानेजमेन्ट मेरो लागि इन्ट्रेस्टको कम्पनी पनि भयो, मेरो इन्ट्रेस्ट पनि त्यहाँ भयो। म चाहिँ त्यसमा अझै धेरै अचिभमेन्ट गर्न सक्छु होला इन टर्म्स अफ फाइनेन्स पनि, फाइनेन्सियली पनि, इन टर्म्स अफ नलेजको हिसाबले, इन टर्म्स अफ एक्सपिरियन्सको हिसाबले पनि मैले यसमा धेरै गर्न सक्छु भन्ने एसेसमेन्ट मैले पहिले गरिसकेको थिएँ। त्यही भएर म बहराइन मुभ भएँ र 3.5 इयर्स म बहराइनमै बसेर एसेट एन्ड वेल्थ म्यानेजमेन्टमा काम गरेँ।
क्यानमा तपाईँको प्रवेश, त्यो पनि एउटा जीवनको टर्निङ पोइन्ट हो तपाईँको।
हजुर, म 2012 को मिडतिर नेपालमा आएको थिएँ। फ्यामिली रिजनले म नेपालमै बिहा गरेर नेपालमै बसिरहेको थिएँ। अनि मेरो हस्बेन्डको कम्पनीहरू छ, म त्यसमा कन्सल्टिङ गरिदिइरहेको थिएँ। त्यतिखेर पनि हामीले फर्स्ट फ्रेन्चाइजी एक्सपो नेपालमा गरेका थियौँ। बाहिर बाहिरको फ्रेन्चाइज कम्पनीहरूलाई यहाँ लिएर आएर एक्सपो गरेका थियौँ। त्यो पनि फर्स्ट टाइमै थियो नेपालमा त्यो। अनि त्यस्तै मैले कन्सल्टिङ गरिरहेको थिएँ। अनि भ्याकेन्सी देखेर मैले एप्लाई गरेँ। मलाई त्यो स्पोर्ट्स बुझिसकेको भएर मलाई त्यस्तो गाह्रो चाहिँ लागेन। त्यो भ्याकेन्सी देखेँ अनि मैले इन्ट्रेस्टिङ लाग्यो, अनि मैले अप्लाई गरेँ। अनि इन्टरभ्युजहरू भयो, अनि त्यसपछि म सिलेक्ट भएँ। अब नेपालमा
21 महिना काम गर्दाको अनुभव कस्तो रह्यो यहाँको?
त्यो त एकदमै अब खुसी लाग्ने क्षणहरू पनि छन्, च्यालेन्जिङ क्षणहरू पनि छन्। अनफोर्चुनेटली जस्तो हामीले सोचेको थियौँ नेपाल क्रिकेटलाई प्रोफेसनल वेमा लिएर अगाडि जानुपर्छ भनेर, त्यो हुन सकेन। अब होपफुली अब एउटा कन्स्टिट्युसन बनाउँदै हुनुहुन्छ सबै स्टेकहोल्डरहरू मिलेर। त्यो कन्स्टिट्युसनले प्रोफेसनलिजम र आफै आफै रन हुने एउटा सेल्फ रन अर्गनाइजेसन बन्छ होला इन फ्युचरमा। अब हाम्रो जस्तो कन्ट्रीमा there every अर्गनाइजेसनमा सबैमा प्रब्लम्सहरू छ। हामी अलिक अलिकति त्यही ट्रेडिसनल वेमै चलिरहेछौँ, तर हरेक फिल्डमा भन्नुहुन्छ नि, हजुरले अघि भने जस्तै इन टर्म्स अफ टेक्नोलोजी हरेक कुराहरूमा चेन्ज भइसक्यो। Not only हरेक वे अफ डुइङ नै चेन्ज भइसक्यो होइन। आज हामी 21औँ शताब्दीमा आइपुगेका छौँ। सो त्यो हिसाबले धेरै चेन्जेसहरू हामीले ल्याउनु पर्ने छ, तर चेन्जेस ल्याउनु एकदमै गाह्रो छ। त्यही गाह्रोको बिचमा म क्यानमा थिएँ अनि त्यसमा हामीले धेरै कामहरू पनि गरेका छौँ। जस्तै बिगेस्ट स्पोन्सरसिप पनि लिएर आएँ हामीले, प्लेयर्सहरूको कन्ट्र्याक्ट पनि गऱ्यौँ। फाइनेन्सियल गाइडलाइन्स म आइसकेपछि प्यानै हामीले लियौँ क्यानको लागि। स्ट्रक्चरहरू बन्दै थियो। मैले 5 इयर स्ट्राटेजिक प्लान पनि बनाएको थिएँ नेपाल क्रिकेटको लागि। त्यो इम्प्लिमेन्टेसन हुनुभन्दा अगाडि नै हामी धेरै प्रब्लम भयो क्यानमा, त्यतातिर म जान चाहदिनँ। मलाई राम्रो नै अब भनौँ न ओभरअल मेरो क्यानको एक्सपिरियन्स एकदमै राम्रो छ मलाई।
जस्तो तपाईँ क्यानमा प्रवेश गर्नुभएपछि क्यानलाई ग्ल्यामराइज पनि गर्नुभयो नि अलिकति, होइन?
त्यो त अब आफै भयो के भयो भने हाम्रो अब स्पोर्ट्स भनेको not only Nepal, world wide नै अलिकति मेल डोमिनेटेड छ होइन। अब हजुरले क्रिकेटमा हेर्नुहुन्छ भन्दाखेरि म र एकजना केन्यामा हुनुहुन्छ, केन्यामा उहाँ म्यानेजिङ डिरेक्टर हुनुहुन्छ एकजना लेडी, उहाँ र म मात्रै हो क्रिकेटको गभर्निङ बडीमा संसारभरिमै केही गर्ने भनौँ न एक्जिक्युटिभ लेभलमा काम गरेको मान्छेहरू भनेको।
संसारभरि।
सो you can imagine होइन, त्यसले पनि अलिकति त्यो भएको होला अफकोर्स, किन पार्टिसिपेसनै छैन, वुमेन्सको पार्टिसिपेसन खेल्ने लेभलमा भए पनि एडमिनिस्ट्रेसनको लेभलमा एकदमै कम छ। त्यो हिसाबले अलिकति त्यो ग्ल्यामराइज भएको हुनसक्छ, भएको पनि होला।
श्रोता, मैले कुराकानी गरिरहेको छु नेपाल क्रिकेट सङ्घ क्यानका पूर्व प्रमुख कार्यकारी अधिकृत CEO भावना घिमिरेसँग। अहिले ब्याट एन्ड बल फाउन्डेसनसँग आबद्ध हुनुहुन्छ प्रोजेक्ट डिरेक्टरको रूपमा, सँगसँगै फ्रिलान्सरको रूपमा उहाँले धेरै सङ्घ संस्थासँग आबद्ध भएर काम गरिरहनु भएको छ। सानो उमेरमा नै सफलता प्राप्त गर्नुभएका यी व्यक्तित्वका जीवनका अन्य टर्निङ पोइन्टहरू पनि छन्। विवाह, विवाहपछिको जीवन, सँगसँगै पूर्वीय समाजमा नारीले गर्ने सङ्घर्ष र सङ्घर्षपछिका सफलता, पारिवारिक जिम्मेवारीका कुरा र सँगसँगै सामाजिक उत्तरदायित्वका कुरा, यी विषयमा रहेर कुराकानी गर्न अब लगभग 12-15 मिनट बाँकी छ हामीसँग। यति बेला आजको अन्तिम प्रचार सामग्रीको क्रमपट्टि हामी लाग्छौँ। रेडियो कान्तिपुर सुनिरहनुहोला। सामसुङ इलेक्ट्रोनिक्सको प्रायोजन the turning point सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कृष्णसँगै म भूपेन्द्र छु र आज मैले कुराकानी गरिरहेको छु नेपाल क्रिकेट सङ्घ क्यानका पूर्व प्रमुख कार्यकारी अधिकृत भावना घिमिरेसँग। अहिले ब्याट एन्ड बल फाउन्डेसनसँग आबद्ध हुनुहुन्छ, सँगसँगै धेरै संस्थासँग आबद्ध भएर युवाहरूको विकासका निम्ति, युवाले गर्ने कार्यका निम्ति सहकार्य गरिरहनु भएको छ उहाँले। भावनाजीलाई फेरि पनि स्वागत गरेँ मैले। अघि मैले तपाईँका जीवनका व्यक्तिगत जीवनका पाटालाई उठाउँछु भनेको छु। जीवनमा प्रेम विवाह गर्नुभयो हो?
प्रेम भन्दा पनि हामीले एक दुई अर्कालाई चिनेका थियौँ, हामीले सँगै पढेका थियौँ होइन। अनि मैले घरमा भन्दाखेरि हामी नजिकैको साथी थियौँ होइन, प्रेमभन्दा पहिला हामी बेस्ट फ्रेन्ड थियौँ भनौँ न। अनि त्यसपछि मैले घरमा कुरा गरेँ अनि मेरो घरबाट एक्सेप्ट गर्नुभयो मेरो फादरले भनौँ न। अब त्यसपछि चाहिँ प्रेम अभियसली भइ नै हाल्छ होइन, तर इनिसियली हाम्रो स्टार्ट चाहिँ हामी we are best friends, मेरो हस्बेन्ड र म चाहिँ हामी बेस्ट फ्रेन्ड्स हो।
हाम्रो समाजमा विवाह गरिसकेपछि सामाजिक कार्यमा लाग्न वा कामहरू गर्नका निम्ति असाध्यै गाह्रो छ, अप्ठ्यारो छ नारीलाई भनेर भन्छन् नि, यसलाई कुन रूपले लिने, कुन रूपले हेर्ने यहाँले जुन कार्यहरू गरिरहनु भएको छ?
त्यो त्यसमा चाहिँ अब जेनरली त गाह्रो नै होला, तर मलाई चाहिँ मेरो घरको इन्भाइरोमेन्ट सानैदेखि यस्तो थियो कि मलाई जे कुरामा पनि पहिला म घरको जेठी छोरी, अनि मेरो मम्मी म हामीसँग नबस्ने ड्याडीसँग बस्ने हुँदाखेरि धेरै जसो सबै कामहरू मैले नै गर्नु पर्थ्यो। अनि त्यो हिसाबले सानैदेखि म स्लोली आफै इन्डिपेन्डेन्ट थिएँ कि जस्तो लाग्छ अहिले बिहेभियर हेर्दाखेरि चाहिँ। अनि त्यो हुनाले म त्यो आफैले डिसिजन मेकिङ जुन हुन्छ नि, डिसिजन मेकिङ त्यो क्यापेबिलिटी चाहिँ मलाई सानैदेखि डेभलप भयो जस्तो लाग्छ होइन। त्यही भएर मैले सबै यो माइलस्टोनको कुरा गर्दाखेरि यो सबै डिसिजनहरू चाहिँ मलाई कसैले फोर्स गरेर अथवा मेरो फ्यामिलीले भनेर अथवा मेरो घरबाट भनेर भएको डिसिजनहरू होइन, त्यो सबै डिसिजनहरू म आफैले लिएको डिसिजनहरू हो होइन। अनि त्यही हो, हाम्रो समाजमा स्टिल पनि के छ भने हाम्रो आफ्नो इच्छा हामी आफ्नो छोराछोरीमाथि अथवा हाम्रो भाइ बहिनीमाथि हामी आफ्नो इच्छा राखिदिन्छौँ कि होइन। अनि त्यो ह्युमन नेचर हो। मलाई पनि कहिले काहीँ हुन्छ मेरो छोरा चाहिँ राम्रो क्रिकेटर बनोस् भनेर, मेरो 4 वर्षको छोरा छ, क्रिकेटर बनोस् जस्तो फिल हुन्छ होइन। तर मैले उसलाई फोर्स चाहिँ केही पनि गर्दिनँ कि। त्यही भएर हामी अलिकति डिस्टिङसन हाम्रो सोसाइटी नै त्यस्तो छ कि हामी क्रिएट गरिदिन्छौँ कि इन्भाइरोमेन्टै क्रिएट गरिदिन्छौँ। अनि बच्चा बेलादेखि नै हामी जुन बच्चाहरूलाई क्रिएटिभ थिङ्किङ हुन्छ नि, ऊ पहिला लडोस्, लडेपछि आफै उठोस् भन्ने खालको इन्भाइरोमेन्ट हामी दिँदैनौँ कि हामीले जे कुरा पनि ब्लक गरिदिइराख्छौँ होइन। अनि ए नजाऊ लड्छ भन्छौँ, जानै दिँदैनौँ कि, र्यादर देन ऊ लडेपछि उसले आफूले सिकेर आउनुपर्ने होइन। त्यस्तो भयो भने चाहिँ स्लोली त्यो क्रिटिकल थिङ्किङदेखि लिएर आफै डिसिजन मेकिङ लिएपछि, आफै डिसिजन लिन थालेपछि आफ्नो सक्सेस फेलियर आफूले जज गर्न थालिन्छ होइन। त्यसको रेस्पोन्सिबिलिटी पनि आफूले लिन्छ। अब स्टिल पनि हाम्रो समाजमा चाहिँ यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, छोरी मान्छेले यो गर्ने, छोरी मान्छेले त्यो गर्ने भनेर जुन बार लगाइदिन्छौँ नि, त्यसले चाहिँ क्रिएट भएको हो। र I think अब त धेरै कुरा चेन्ज भइसकेको छ होला। यसो हेर्दाखेरि, घुम्दा यताउति हेर्दाखेरि म हेर्छु वुमेन्सहरू फार बेटर भएको जस्तो लाग्छ मलाई चाहिँ। मेरो वर्क प्लेसमा पनि मसँग बहिनीहरू काम गर्छ, भाइहरू काम गर्छ। इन टर्म्स अफ त्यो काम गर्ने क्यापेबिलिटी अनि अनेस्टी र कमिटमेन्टमा चाहिँ womens are far better than mens. यसलाई पर्सनली नलिनु होला, बट then उनीहरूको यसो हेर्दाखेरि चाहिँ womens are coming up slowly. अनि जति डेडिकेसन, जति फोकस वुमेन्सहरूमा छ, त्यो मेन्सहरूमा अलिकति कम छ कि जस्तो लाग्छ मलाई चाहिँ हेर्दाखेरि। त्यो सिचुएसन सिनारियो जसले पाउनु भएको छ अपर्च्युनिटिजहरू, उहाँहरू I think best of best प्लेसमा हुनुहुन्छ।
हाम्रो समाजमा नारीहरू अघि बढ्नका निम्ति, कार्यहरू गर्नका निम्ति नारीहरूको तगारो भनेको पुरुष हुन् कि समाज हो कि वा स्वयं नारीहरू नै हुन् कि या सोच हो हाम्रो, के हो? यहाँले कसरी बुझ्नु भएको छ?
अब यसलाई ठ्याक्कै यही हो भनेर त भन्न मिल्दैन, लाग्दैन होला मलाई पर्सनली, तर अलि मिक्स, सबै कुराको मिक्स छ कि। अब घरबाट मेन्सहरूले पनि अलिकति फ्रिडम नदिने हो कि होइन, अलिकति घरबाट अलिकति लेट आउँदा पनि क्वेसन्स गर्ने हो कि होइन, त्यो पनि हुनसक्छ। सोसाइटीले यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन, छोरी मान्छेले यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन, सोसाइटी पनि त्यति नै भन्छ। फ्यामिलीबाट पनि के हुन्छ भन्दा तिमीले केही गल्ती गरे पनि यहाँ भोलि हाम्रो इज्जतको कुरा छ, उसको इज्जतको कुरा छ भनेर हामीले एकदम कम्पोनेन्ट्स, हरेक कम्पोनेन्ट्सहरूले चाहिँ एउटा सेल क्रिएट गरिदिएको छु कि। अनि त्यो हिसाबले पनि एउटा मात्र फ्याक्टर रेस्पोन्सिबल छ जस्तो मलाई लाग्दैन। अनि वुमेन्सहरू हामीमा पनि अलिकति विल पावरको कम भएको हो कि, हामी फाइट गर्नलाई कोही मान्छे फाइटर हुनलाई अलिक फाइट गर्न सक्दैनौँ कि, आफ्नो भोइस रेज गर्दैनौँ कि, क्वेसन्स गर्दैनौँ कि। मेन मैले देखेको हाम्रो प्रब्लम भनेको चाहिँ हामी क्वेसन्स गर्दैनौँ कि। अब कसैले केही भन्यो भने वाइ किन यो भन्यो, हामी क्वेसन जबसम्म गर्दैनौँ नि हामीले एन्सर पाउँदैनौँ कि। क्वेसन गर्ने क्यापेबिलिटी जब हामी डेभलप गर्दैनौँ then we are suppressed, जहिले पनि हामीलाई अरूले दबाएरै राखेर हुन्छ।
दबाउँछ।
So we need to develop skill of questioning के। अब यो क्वेसन चाहिँ अनि त्यसपछि हामी कहीँ पनि फेलियर हुँदैनौँ, वर्क प्लेसमा, फ्यामिलीमा, सबै कुरामा।
अन्त्यतिर छौँ, जीवनका अन्य प्रसङ्गहरू पनि छन्, अन्य पाटाहरू पनि छन्।
हजुर हजुर
अबको 5 वर्षमा वा 10 वर्षमा भावना घिमिरे कहाँ हुनुहुन्छ?
हजुर हजुर।
जीवनका लक्ष्यहरू होलान्, गोलहरू होलान्, के गर्ने सोच छ?
अलिक क्रिटिकल छ होइन, 5 वर्षको चाहिँ I can say, but 10 इयर्सको चाहिँ अलिकति क्रिटिकलै हुन्छ, because हरेक टाइममा चाहिँ सिफ्ट भइरहेको छ कि मेरो करियर पनि कुनै कुनै ठाउँमा स्टेबल भएर बसिरहेको छैन होइन। हामी still practicing so many things together होइन। अब I think after 10 years maybe in politics, but within 5 इयर्स चाहिँ म यही सेक्टरमै हुन्छु, स्पोर्ट्समै हुन्छु, बेसिकली स्पोर्ट्समै हुन्छु।
5 वर्ष राजनीतिमा जानुहुन्न हल्ला छ नि, राजनीतिमा जाने हो?
Not really. अब कतिको म आफू स्टेबल हुन्छु in terms of finance, financially म कति सेक्योर हुन्छु त्यसमा डिपेन्डेबल छ। तर I want to do something for this country होइन, जसले हामी चेन्ज अरूले गरेन अरूले गरेन भनेर भन्छौँ, तर हामी आफैले गरौँ न, त्यसपछि हुन्छ कि हुँदैन अनि हेरौँ, त्यस्तो खालको मेरो सोच छ।
हामी आफै मैदानमा उत्रेका छैनौँ, अरूले गरेन भनेर दोष मात्रै लगाइरहेछौँ।
हजुर, हामी परै बसेर क्रिकेट म्याच हेरिरहेको छौँ अहिले होइन, खेल्न थालेपछि थाहा हुन्छ कतिकोले ब्याट समाउनु पऱ्यो।
ब्याट समाउनु पऱ्यो होइन?
हजुर,
भावनाजी, साँच्ची नै एकदमै खुसी भएँ म। रेडियो सुन्ने श्रोताले पनि केही कुरा थाहा पाउनु भयो होला, बुझ्नुभयो होला, सङ्घर्ष के हो, सफलता के हो भन्ने कुरा। यहाँका जीवनका हरेक पलको, हरेक पाइलाको, हरेक पाइतलाको सफलताको कामना गर्छु। यहाँको सोच चिन्तन मूर्त रूपमा परिणत होस् अपेक्षा छ। समय दिनुभएकोमा यहाँप्रति आभारी रहँदै आजलाई छुट्यौँ हामी।
मलाई पनि आफ्नो करियरको विषयमा मेरो आफ्नो स्ट्रगलहरूको केही बाटोहरू राख्न दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ भूपेन्द्रजी।
हस्, thank you, नमस्ते।
Thank you.
श्रोता, म छुट्टी आजका मेरा अतिथि भावना घिमिरेसँग, नेपाल क्रिकेट सङ्घ क्यानका पूर्व प्रमुख कार्यकारी अधिकृत, सँगसँगै अहिले ब्याट एन्ड बल फाउन्डेसनसँग आबद्ध पनि हुनुहुन्छ र सानो उमेरमा नै सफलता प्राप्त गर्नुभएका व्यक्तिका जीवनका यी टर्निङ पोइन्टबाट तपाईँले पनि केही कुरा सिक्नुभयो होला भन्ने अपेक्षा मेरो छ। आगामी हप्ता हामी अर्का अतिथिसँग उहाँका जीवनका टर्निङ पोइन्टहरू लिएर आउनेछौँ। सहकर्मी गङ्गालाई धन्यवाद दिँदै आजको the turning पोइन्टबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ दिन।